हेलो एभ्रिवान, म डिजिटल कन्टेन्ट क्रिएटर निरज ओली। आज जीप छ, जीपमा चढेर यात्रा गर्ने रहर छ, तर मेरो रहर पुरा हुँदैन। मेरो रहर पुरा गर्नुभन्दा पनि नानी बाबुहरूको लागि चाहिँ रहर पुरा हुन सक्छ। स्पेसली एकदम राम्रो डिजाइनमा, राम्रो लुक्समा चाहिँ हामीसँग आज जीप छ। यो जिप्स बारेमा अझै बहिनीले जानकारी दिनुहुन्छ। बहिनी, यो जीप चाहिँ भनिरहँदा फेरि यो यसलाई के भन्छ यसलाई?
यसलाई अब इलेक्ट्रिक जीप भन्छ, बच्चाहरूले कुदाउने।
हजुर, ल, यो चाहिँ इलेक्ट्रिक जीप रहेछ, नानी बाबुहरूले बच्चाहरूले कुदाउने। अब अहिले जसरी हामीमा पनि इलेक्ट्रिक जीपहरू, इलेक्ट्रिक कार पपुलर भइरहेछ, त्यसरी नै अब यो नानी बाबुहरूलाई पनि इलेक्ट्रिकल फुल चार्ज गरिसके पछाडि सर्टेन समयसम्म कुदाउनुहुन्छ, फेरि राख फेरि चार्ज गरौँ, त्यही प्रक्रिया होला। यसका अरू जानकारी पनि हामी कुरा गर्नेछौँ। अब यो जीपको बारेमा चाहिँ अब कुरा गरिरहँदा फेरि यसलाई फुल चार्ज हुनको लागि कति समय लाग्छ बहिनी?
यसलाई फुल चार्ज हुनको लागि चाहिँ 3 घन्टा लाग्छ। 3 घन्टामा फुल चार्ज हुन्छ यो।
यो 3 घन्टामा फुल चार्ज भइसके पछाडि यसले अब कति कुदाउन मिल्छ, कति दिनको हिसाबले? किनभने नानी बाबुहरूलाई त यति किलोमिटर कुदायो भन्ने रेन्ज भन्ने हुँदैन, कति?
बच्चालाई दिनभरि, बिहानदेखि दिनभरि उसले कुदाउन सक्यो फुल चार्ज भएपछि।
ओके, फुल चार्ज भएपछि बिहानभरि दिउँसोभरि मजाले कुदाउन मिल्यो। अब इलेक्ट्रिक यो जीप भनिरहँदा फेरि होइन अलिकति मस्कुलर लुक छ, यहाँ एकजना मात्रै बस्न मिल्छ होला, तर यसो हेर्दा फेरि दुईवटा सिट देखे जस्तो पनि एकजनाको लागि होला नि यो।
सानो सानो बेबी अलिक धेरै मोटो छैन भने चाहिँ दुईजना बस्न मिल्यो। अब नानी अलि हेल्दी छ, अलिक मोटो छ भने चाहिँ एकजना मात्रै बस्न मिल्यो।
हुन त पातलो नानी पनि हेल्दी हेल्दी नै हो होइन, तर पनि साइजको हिसाबमा कुरा गर्दा फेरि एकजनालाई मजाले कम्फर्ट हुन्छ होइन।
हजुर,
अब यसको बिल्डिङ क्वालिटी कस्तो छ, कस्तो खालको क्वालिटी हेर्दाखेरि त मस्कुलर लुक छ होइन, प्लास्टिकको फिनिसिङ छ, यो टिकाउ पनि टिकाउ होला, के छ यसको बारेमा चाहिँ?
टिकाउने हुन्छ। अहिलेसम्म हामीले बेचे मध्येमा अहिलेसम्म कम्प्लेन आएको छैन हामीलाई, राम्रै छ।
अलराइट, यदि तपाईँहरू विदेशमा बसेर विदेशमा काम गरिरहनु भएको छ, दुःख गरिरहनु भएको छ, जुन देश होस् परदेश होस्, तपाईँहरू चाहिँ नेपालमा चाहिँ नानी बाबुलाई आफ्ना केटाकेटीले छोराछोरीलाई चाहिँ अब यो इलेक्ट्रिक जीप किन्ने सोचमा हुनुहुन्छ भने आज जानकारी लिनुहोस्। हामी सम्पूर्ण यसका फिचर्सको बारेमा कुरा गर्नेछौँ र तपाईँलाई पनि यो अर्को खुसीको खबर के छ भन्दाखेरि हामी अनलाइन डेलिभरी पनि गर्छौँ। हामी भन्नाले म चाहिँ फेरि यो भिडियो बनाउने मान्छे, साइकलको रिभ्यू गर्छु। मेरो युट्युब च्यानलमा तपाईँले विभिन्न किसिमका इलेक्ट्रिक स्कुटी, साइकल, माउन्टेन बाइकको जानकारी लिन सक्नुहुन्छ र उहाँ बहिनी चाहिँ दोकान होइन सेल्स पर्सन, त्यो हिसाबले उहाँले मलाई जानकारी दिनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि अब यसको फुल चार्जको हामीले कुरा गरिहाल्यौँ, 3 घन्टादेखि फुल चार्ज। यसमा अरू साउन्ड सिस्टमहरू, म्युजिकहरू पनि के के आउँछ यसमा
म्युजिक अब यसको चाबी सिस्टम
छ कि के छ यसको? अब आफै कुदाउने हो नर्मल तरिकाले।
बटम नै छ, अन अफ गर्ने,
अलराइट, यहाँ दुईवटा बटन छ, जसरी
टोटल 3टा बटम छ।
टोटल के के छ त्यो तिनवटा बटनमा?
टोटल एउटामा अन अफ गर्ने छ, त्यसपछि एउटा फ्रन्ट ब्याक गर्ने छ।
हजुर हजुर,
फ्रन्ट, अब फ्रन्ट कुदाउनु पऱ्यो भने फ्रन्ट,
अलराइट, यसको मैले अब लगभग लगभग बुझिसकेँ। अन र अफ, तपाईँले इलेक्ट्रिक स्विच अफ गऱ्यो भने बन्द हुन्छ, कुद्दैन, ठिकै छ, त्यो अहिले हामी जुम गरेर देखाउँछौँ। अर्को भनेको रिभर्स गियर छ है, जसरी हाम्रो स्कुटीहरूमा, मोटरसाइकलमा, गाडीमा रिभर्स गियर हुन्छ, त्यहाँ पनि एउटा रिभर्स स्विच छ, त्यो स्विच दाब्ने बित्तिकै गाडी पछाडि पनि सडन जान्छ होइन। अब यो उकालो ओह्रालोमा कुदाउने भन्दा पनि प्लेन एरियामा तपाईँको घरको वरिपरि कुदाउने हो, अलिक सेफ्टीको फिचर्स ग्राभेलमा मिल्दैन, यो त केटाकेटीको लागि भएकोले गर्दाखेरि होइन, छोराछोरीको लागि यसो रमाइलो होस् भनेर तपाईँको बगैँचा वरिपरि टायल हुँदा अझै राम्रो, त्यो जति प्लेन स्मुथ एरिया भयो त्यसमा मजाले कुदाउन मिल्छ, पार्क साइडमा मिल्छ।
ग्राभेलमा मिल्दैन, अलि राम्रो पार्क साइडमा।
अलराइट, अब यसमा अरू फिचर्सहरू केही छ भन्नुपर्ने तपाईँले?
अरू त्यस्तो अब बच्चालाई कम्फर्ट हुन्छ, राम्रो हुन्छ, कुदाउन एकदम सजिलो इजी हुन्छ।
अलराइट, बच्चा सरी नानीहरूले कहिलेकाहीँ यसो तोडफोड पनि गरिहाल्छ, नानीहरूको त्यो चाइल्डिस साइड लाइक क्यारेक्टर भन्छ नि, त्यो हिसाबले गर्दाखेरि अलिकति के मर्मत गर्नुपर्ने अवस्थामा पुनर्मर्मत गर्न मिल्छ कि के छ यसमा?
मिल्छ। हाम्रैमा यहीँ ल्याएर हजुरहरूले नजिकै पर्छ भने हाम्रैमा, नभए नजिकैको साइकल पसलमा लगेर त्यो मिस्त्रीले लगेपछि त्यहाँनिर मजाले नै सर्भिस हुन्छ। यसको कसकास गरिदिने, कहाँ लुज भएको ओरेको टुटेको फुटेको बनाइदिन्छ।
अलराइट, त्यो पनि सुविधा रहेछ। अलराइट, अब हामी यसलाई भिडियोलाई लामो बनाउँदैनौँ होइन, तपाईँ अनलाइन डेलिभरी पनि गर्न सक्नुहुन्छ। यहाँको वाट्सएप नम्बर सबै म लिङ्क त राखिसक्छु यदि तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने। अब तपाईँको प्राइसको कुरा आउँछ, पैसा होइन, कति छ यसको प्राइस?
यसको 38,000 छ।
38,000 रुपियाँमा तपाईँ यो इलेक्ट्रिक जीप किन्न सक्नुहुन्छ, तर नआत्तिनुहोस्, 38,000 प्राइस, स्पेसल डिस्काउन्ट दिनुहुन्छ।
त्यसमा पनि हजुरलाई डिस्काउन्ट हुन्छ।
यदि युट्युब च्यानल निरज ओलीबाट आएको अथवा यो भिडियो हेरेर आएको भने पनि तपाईँलाई अवश्य अझै डिस्काउन्ट हुन्छ, किनभने लक्ष्मी साइकल स्टोर यो दमक झापामा छ, अहिले हामी सुट गरेको ठाउँ, तर अनलाइन डेलिभरी हुन्छ। तपाईँ नेपालको कुनै एरियामा पनि तपाईँ चाहनुहुन्छ भने तपाईँले डेलिभरी पाउनुहुन्छ। त तपाईँले चाहिँ के गर्नुपर्छ, त्यसको लागि अर्डर गर्नु पऱ्यो, कन्ट्याक्ट गर्नु पऱ्यो, अझै बुझ्न सक्नुहुन्छ। वाट्सएप नम्बर पनि दिन्छु होइन, अझै यसमा डिस्काउन्ट। यो जीपसहित अरू केही छ हामीसँग पाउने अरू सुविधाहरू यसमा?
यसमा हजुरले सानो बच्चाको लागि हेलमेट पाउन सक्नुहुन्छ।
अलराइट, हेलमेट हुँदा अझै राम्रो, सेफ्टी फिचर्स, किन केटाकेटी केही कथम एक्सिडेन्ट, साधारण माइनर एक्सिडेन्ट भइरहेको ठाउँमा टाउकोमा चोट नलागोस् भनेर चाहिँ हामी हेलमेट पनि प्रोभाइड गर्छौँ।
लड्ने ओर्ने चान्स हुन्छ, त्यही भएर।
अलराइट, समग्रमा भन्दाखेरि यस लक्ष्मी साइकल स्टोरमा विभिन्न किसिमका साइकलका रेन्जहरू छन् होइन, त्यो पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। मेरो युट्युब च्यानलमा छ। हामीले योभन्दा अगाडि नानी बाबुहरूको लागि चाहिँ स्कुटी, नानी बाबुहरूको लागि मोटरसाइकलको पनि हामीले भिडियो ल्याइसकेका छौँ, त्यो पनि तपाईँ चेकआउट गर्न सक्नुहुन्छ।
ठुलो मान्छेको पनि।
ठुलो मान्छेको त कुरै छोडिदिउँ, कति छन्, मैले लगभग लगभग 50-100वटा भिडियो त यहाँ यही स्टोरमा बनाइसकेको छु होइन। त्यसैले धेरै भ्युवर्सहरूले विभिन्न देशबाट चाहिँ नानी बाबुहरूको लागि पनि केही भिडियो ल्याइदिनु सर, हाम्रो नानी बाबुको लागि सानो जिप साइकल भन्नुभयो, त्यो अर्थमा मैले आज तपाईँको लागि एउटा स्पेसल इलेक्ट्रिक जिपको बारेमा यो कन्टेन्ट ल्याएको छु। कहाँबाट हेर्नुहुन्छ, सुखी रहनुहोस्, शान्त रहनुहोस् र सधैँ खुसी रहनुहोस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। यस्तै इन्फर्मेटिभ कन्टेन्ट हामी अवश्य अरू दिनमा पनि ल्याउनेछौँ। Till then, stay safe, stay healthy, good bye.